Otish.com. Learn anywhere, anytime.
साथीहरू सबैजनालाई नमस्कार छ। हिजो हामीले अलिकति कुराकानी गऱ्यौँ कि तपाईँहरूले अहिले तपाईँहरू विद्यालय निरीक्षक, शिक्षा अधिकृत सातौँ प्रदेश र स्थानीयको शिक्षा अधिकृत सातौँ र अनि सङ्घीय विद्यालय निरीक्षक हैन, सङ्घीय लोकसेवा आयोगबाट कार्तिकको अन्तिम बुधबार विज्ञापन हुने विद्यालय निरीक्षक र प्रदेशको चाहिँ नि शिक्षा अधिकृत विभिन्न समयमा छ। समय मैले अहिले सबै भनिनँ हैन, सबै सातै प्रदेशको भनेर सातै पनि हुने भएन। र त्यसको तयारीको लागि तपाईँहरू हुनुहुन्छ। र पेपर 1, 2 र 3 तिनवटै पेपरलाई सँगसँगै समानान्तर रूपमा तयारी गर्दै जानुपर्छ, किनभने विज्ञापन हुन्छ, त्यसको 3 महिनाको वरिपरि परीक्षा पनि भइहाल्छ, धेरै लामो छैन। अब 4 महिनाको सेरोफेरोमा तपाईँले सङ्घीय विधिको जाँच एटेन्ड गर्नुपर्ने करिब करिब हुन्छ हैन। त्यसो भए पेपर 1, पेपर 2 र पेपर 3 तिनवटै सँगसँगै पनि हामी पढाउँछौँ। र फर्स्ट पेपरलाई कम्प्लिट गरिसकेपछि बल्ल त्यसको पास हैन, फर्स्ट पेपरमा जिके, आइक्यू र शिक्षा तिनवटा छ, 50% त शिक्षा नै भइहाल्यो। र त्यो उत्तीर्ण भएपछि मात्रै हैन सेकेन्ड र थर्डमा जानुपर्ने भएका कारणले सङ्घीयको हकमा है, फेरि त्यो अरूकोमा चाहिँ अरू अलग अलग छ फेरि हैन, प्रादेशिक चाहिँ कोशीको अलगै छ, कर्णालीको अलगै छ, फरक फरक प्रदेशका आफ्नै चाहिँ ढाँचा छन्। त्यसो भए भएर फर्स्ट पेपर है पहिलो फेजमा हामी फर्स्ट पेपरको कुराकानी अलिक बढी सघन रूपमा गर्छौँ। र म तपाईँलाई के भन्छु भने फर्स्ट पेपरमा भएको शिक्षाको कन्टेन्ट आधा आधीभन्दा बढी चाहिँ सेकेन्ड पेपरमा पनि काम लाग्छ हैन। आधा आधीको वरिपरि 50%को वरिपरि चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर दुईटैमा म्याचिङ खालको छ क्या। फर्स्ट पेपरको सेकेन्ड पेपरमा पनि रिपिट हुन्छ। त्यसो भए तपाईँले फर्स्ट पेपर पढ्दै गर्दा त्यो सेकेन्ड पेपरलाई नै हुने गरी पढ्दा चाहिँ जाति हुन्छ। मैले यति कुरा तपाईँहरूलाई राखेँ। र अब चाँडो जोडिनुहोस्, चाँडो चाहिँ पढाइलाई थाल्नुहोस् हैन। तपाईँलाई कहाँ पढ्दा कसो गर्दा अनुकूल हुन्छ, कसरी चाहिँ तयारी गर्दा राम्रो हुन्छ, that depend upon you. तपाईँकै आफ्नो तरिकाबाट आफ्नै चाहिँ ढङ्गबाट गर्नुहोला। आफ्ना आफन्त र साथीहरूलाई पनि त्यही सुझाव दिन सक्नुहुन्छ, यहीँ पढ्नुहोस् त्यहीँ पढ्नुहोस् भन्ने भन्दा पनि तपाईँहरूले आफूलाई जहाँ इच्छा लाग्छ, जसरी चाहिँ तयारी गर्न मन लाग्छ हैन, र जोसँग पढ्दाखेरि राम्रो होला जस्तो लाग्छ त्यो हिसाबले आफ्नो धारणा बनाउनु होला। मैले यति नै भन्छु, धेरै कुरा भन्दिनँ है त। सङ्घको चाहिँ नि फर्स्ट पेपर दिएर पास गरेपछि सेकेन्ड र थर्ड है त है। अब के कति फरक छ, मैले कन्टेन्टमा यति फरक उति फरक भनेर नापेर भन्न 80देखि 90%को वरिपरि चाहिँ सिमिलर कोर्स छ। तर फेरि कुनै प्रदेशको चाहिँ पेपरै पनि फरक छ हैन, अलिकति डिफरेन्स छ। त्यो विज्ञापन गर्ने बेलासम्म फेरि उस्तै उस्तै बनाइदिए पनि केस छ। त्यसैले यो कोर्स के कसो भन्नेतिर जाँदै नजानुहोस्। तपाईँले सबै प्रदेशको कोर्स प्रिन्ट गर्नुहोस्, अर्काले भनिदिया भरमा होइन, आफैले के के सिमिलर रहेछ के के डिसिमिलर रहेछ भनेर आफूले पत्ता लगाउनु होला है। अब फिस कति अर्थात् चाहिँ यहाँ चाहिँ कति कति खर्च लाग्छ, कति गर्नुपर्छ भन्ने भन्दा पनि मलाई चाहिँ के लाग्छ भने तपाईँहरूलाई फीको कुरातिर जानै पर्दैन है। सिलेबस हेरेर क्लियर हुनु पर्यो। हिजो सङ्घको सिलेबस हामी दियौँ, अब सातवटै प्रदेशको सिलेबस चाहिँ तपाईँले डाउनलोड गरे हुन्छ क्या हैन। गण्डकीको गण्डकीको वेबसाइटमा छ, अनि लुम्बिनीको लुम्बिनीकोमा छ, त्यहाँबाट डाउनलोड गर्नु। अब डाउनलोड गर्नु भएन, त्यो ढङ्ग पुगेन तपाईँहरूको भने हामी डाउनलोड गरेर भोलि पर्सिमा हालिदिउँला। तपाईँ जोडिएपछि अहिले हतार गर्नु परेन, तपाईँ जब जोडिनुहुन्छ त्यसपछि हामी त्यो उपलब्ध गराउँछौँ। र मैले यहाँ फीको कुरा गर्दै फी अनि इत्यादि कुरा, तपाईँलाई खर्च कति, पढाइ कस्तो इत्यादि इत्यादि कुरा चाहिँ कम्पेरिजन हुन्छ क्या। 2000मा पढाउँछु भन्ने पनि छन्, 4000मा पढाउँछु भन्ने पनि छन्। सबै ठाउँमा उस्तै खालको कुरा होइन। तपाईँ 5 स्टारमा जानुभयो भने 6600मा एक छाक भात खान पाउनुहुन्छ, अनि 100 रुपियाँ भात पाउने ठाउँ पनि छँदैछ। त्यसैले पैसा कति के भन्ने भन्दा पनि तपाईँ चाहिँ बिनी हुने कि नहुने, बिनी हुनको लागि म चाहिँ एउटा दह्रो कम्पिटिटर बन्छु, म चाहिँ नाम निकाली छाड्छु भन्ने हो भने त्यही हिसाबले तयारी गर्नुहोस्। पैसा चाहिँ सेकेन्डरी कुरा हो। कसैले 10,000 भन्ला, कसैले 20,000 भन्ला, कसैले 15,000 भन्ला, त्यो हजारको दुई एकमा तपाईँ अल्झिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँहरूले धेरै काठमाडौँ आएर यहाँ बसेर होइन, विगत 8-10 वर्ष अगाडिको स्थिति हेर्दाखेरि त्यति बेला चाहिँ हामीले बाग बजारमा पढाउन जाँदाखेरि साथीहरू महिनौ आएर 3 महिना आएर बसेर पढ्नुहुन्थ्यो। त्यो 3 महिना बस्दाखेरि कोठा भाडा लाग्थ्यो होइन, अनि खाना पर्थ्यो। गर्दाखेरि 3 महिना बस्दा उहाँको करिब करिब 1 लाख जस्तोको हाराहारीमा खर्च। तपाईँ त अहिले घरमा बसेर ट्याक्क चाहिँ पोस्ट मात्रै तिर्ने अनि इन्टरनेटको तिर्ने गरेर त सुख पाउनु भएको छ नि त। यो फेसिलिटी हो होइन। यो पनि आफ्नो टाइममा भिडियो पनि हेर्न पाइने, किताब पनि हेर्न पाइने, नोट पनि हेर्न पाइने, यो चाहिँ बेटर अप्सन छ। अहिले प्रविधिले हामीलाई सजिलो बनायो। कोभिडको पनि एउटा कोभिडले गर्दाखेरि यतातिर अलि एक्सिलरेट गर्दा यता चाँडो गर्नको लागि हामीलाई उद्धत गर्यो होइन। त्यसो भए भएर अहिले हामी ग्रेटर अपर्च्युनिटीमा छौँ। त्यो 1-2 हजारका कुरामा फीमा अल्झिराख्नुपर्छ जस्तो लाग्दैन। धेरै तिर्न पर्ने ठाउँमा गएर पढ्दा अझ राम्रो हुन्छ होला भनेर पनि चिन्तन गर्न सकिन्छ। That is होइन, यो तपाईँको आफ्नो कुरा हो, मैले भन्ने कुरा छैन। र प्रशासनिक विषयमा अहिले साथीहरूले गर्नुहुन्छ, त्यहाँ ओटिसकै प्रशासनिक टिमले गर्नुहुन्छ। म चाहिँ नितान्त कन्टेन्टको कुरा गर्छु। हिजो मैले अलिकति प्रारम्भ गरेँ शिक्षाको परिचयमा। शिक्षाको परिचयमा अर्थ, त्यसको अलिकति चाहिँ शिक्षा भन्ने के हो भन्ने कुरा, 5 थरीका अर्थहरूको कुरा गरेँ र त्यसपछि परिभाषामा कुरा गरेका थिएँ होइन। अनि केही विद्वानहरूले भनेका या उनीहरूले चाहिँ निकालेका कृतिहरूको पनि कुरा गरेँ होइन। साइन्टिफिक चिन्तनको कुरा गरेँ हर्बर्ट स्पेन्सरले, अनि डिस्कुलिङ सोसाइटी कसले होइन, इत्यादि इत्यादि कुरा हामीले भन्यौँ नि त। जुम मिटिङ हुन्छ कि रेकर्डेड क्लास हुन्छ भन्नुभएको छ। यो जुम मिटिङ हुन्छ, यो अहिले मैले दिइराखेको क्लास जो छ यो क्लास यसरी नै हामी क्लास गर्छौँ रेगुलरली। सबै क्लास यही ढङ्गले जुममा नै हुने हो र तपाईँहरूलाई त्यसको भिडियो चाहिँ उपलब्ध हुन्छ, त्यसलाई डाउनलोड गरेर जति बेला पनि हेर्न पाउने खालको हुन्छ है त। तपाईँहरूको त्यो फेसिलिटी चाहिँ त्यस्तो छ। कुरा क्लियर हुनुभयो, बुझ्नुभयो होला। ओके, अब म सुरु गरेँ है त। हिजोकोबाट म थोरै अगाडि बढ्छु। हिजो हामीले के कुरा गरेका थियौँ भने परिभाषामा कुरा गर्दाखेरि आत्मानुभूति नै शिक्षा हो भनेर भनौँ पहिला भने है, आत्मानुभूति नै शिक्षा हो। आत्मानुभूति भनौँ भने शङ्कराचार्यले यसरी जोडिदिनु। शङ्कराचार्यले के भने आत्मानुभूति, अनि शरीर मन र आत्मा भनेर तिनवटा शब्द आयो भनेपछि यो महात्मा गान्धी भन्नुहोस्। महात्मा गान्धीले के भन्नुभएको छ? शरीर मन र आत्मा भन्दा रहेछन्। शरीर मन र आत्मामा भएका राम्रा चिजहरूलाई, असल कुराहरूलाई बाहिर निकाल्ने काम शिक्षाले गर्छ भनेर भन्दा रहेछ। त्यो कुराकानी हामीले यसरी हेऱ्यौँ हिजोकै है। हिजोको म थोरै तपाईँलाई रिक्याप गर्दैछु। अब यो आनी बनाउने, आत्मविश्वासी र निस्वार्थी बनाउने काम कसले गर्छ भन्दा यो शिक्षाले गर्छ। मान्छेलाई आफै आत्मविश्वास गर्ने या आफैमा निर्भर रहन सक्ने, आफैले आफैलाई विश्वास गर्न सक्ने आत्मविश्वासी बनाउँछ, निस्वार्थी पनि बनाउँछ भन्ने कुरा कसले भने त भन्दा यो ऋग्वेदमा यो कुरा उल्लेख छ। आनीको कुरा ऋग्वेदमा आ नि, ऋग्वेदले के भन्यो? आनी बनाउने भनौँ। शिक्षाको काम के हो त? आत्मविश्वासी र निस्वार्थी बनाउने चाहिँ हो। त्यसै गरेर पूर्ण मान्छेको विकास नै शिक्षा। कमेनियसले के भन्नु छ भने पूर्ण मान्छे बनाउने, development of whole man is education भनेर कमेनियसको कुरा। एकमा मैले के भने यसरी सम्झनु, एकमा आत्मानुभूति शङ्कराचार्य, दुई शरीर मन आत्मा महात्मा गान्धी, तिनमा चाहिँ आत्मविश्वासी निस्वार्थी ऋग्वेद, अनि पूर्ण मान्छेको विकास कमेनियस। त्यस्तै गरेर sound mind in sound body, sound mind in sound body, creation of sound mind in sound body. Sound भन्ने शब्द कुराकानी आयो एरिस्टोटल। ए साउन्ड भनेको त एरिस्टोटलको साउन्ड, टोटल एरिस्टोटलको साउन्डको कुराकानी गरिदिउँ। जोन लकले चाहिँ बिरुवाको विकास गोल्डमेनबाट, मान्छेको विकास चाहिँ शिक्षाबाट हुन्छ भने। अनि शिक्षा जीवन हो, जीवन शिक्षा हो।
हैन। शिक्षा आफै जीवन हो, जीवन फेरि शिक्षा हो, जीवन भरमै शिक्षा प्राप्त गर्छौँ हैन। त्यो भनेर शिक्षा र जीवनलाई अन्तर्सम्बन्धित भएर हेर्ने पनि मान्छे जोन लक नै हुन्। त्यसैले गोडमेल सडमेलको कुरा आयो, यो पनि जोन लक भन्नुहोस्। अनि अर्को चाहिँ के छ भने मान्छेको विकास शिक्षाद्वारा हुन्छ हैन। गोडमेलबाट बिरुवाको विकास, मान्छेको विकास चाहिँ शिक्षाबाट भन्ने कन्सेप्ट चाहिँ कसले ल्याएको भन्दा, त्यो भनाइ कसले भने भन्दा जोन लकले भन्नुहोस्। यसरी सम्झिनुभयो भने हुन्छ है त। ए हे ल, साथीहरूले त परिचय नै चाहिँ थाहा पाउनु भन्छ अघि हो त, ठिक ठिक ठिक। न हो, परिचय नै चाहियो कि। ल चिन्जा नै नभएपछि कसले लियो कसले लियो क्लास है त। ल भन्नुहोस् त, तपाईँ च्याटमा लेख्नुहोस्, मलाई कसले चिन्नु भएको छ नाम लेख्नुहोस् त, च्याटमा नाम लेख्नुहोस् ल। कविताजीलाई थाहा रहेछ। ओके, मेरो नाम चाहिँ नि पुष्प ढकाल। तपाईँहरूले काहीँ कतै किताबमा अर्थात् अनलाइनमा देखा भए होइन, अब 10-15 वर्षको चाहिँ अवधिसम्म होइन, 10-15 वर्ष भइसक्यो बिनीको प्रासको टिचरको हामीले चाहिँ तयारी गराउन थालेको होइन। तपाईँले कहीँ न कहीँ पुराना पुराना बिनीहरू प्रासहरू भेट्नु भएको छ भने उहाँहरूले कहीँ कतै भनेको हुनसक्छ, आरपी बिनीहरूलाई थाहा छ है। अनि उपसचिव नै हो, ठिकै हो है। म उपसचिव पदको चाहिँ अहिले म उपसचिव पदमै कार्यरत हो है। ल साथीहरूले धेरै च्याटमा लेख्नु भएको छ कतिपयले है। म उपसचिव र सुरुमा म टिचिङ गरेँ, 50 सालदेखि टिचर हो होइन। 50देखि 63सम्म टिचर भनेर सम्झिनुहोस्, 63भन्दा पछाडि चाहिँ ट्रेनर, ट्रेनर प्लस चाहिँ सेक्सन अफिसर होइन। पाठ्यक्रम अलिकति पाठ्यक्रम विकास केन्द्रमा पनि काम गरेँ, मन्त्रालयमा पनि 3-4 वर्ष चाहिँ शिक्षा मन्त्रालयमा काम गरेँ र अहिले चाहिँ पछिल्लो समय म विभिन्न चाहिँ नगरपालिका लगायत ठाउँहरूमा पनि काम गरिराखेको छु कि। अब यतापट्टिको मेरो यो सरकारी सेवा या निजामतीतिरको चाहिँ 18 वर्ष भयो होइन। शिक्षणतिर म 30-31 वर्ष शिक्षणमा निरन्तर अविरलै छु, कहीँ ट्रेनिङमा या टिचिङमा कुनै न कुनै रूपमा छ त्यो हो कि। र सिन्धुपाल्चोक हुँदा चिनेको भन्नुभएको छ, ठिक छ, ओके। ल तपाईँहरूले धेरैले चिन्नु हुँदो रहेछ, अब नचिन्नेले पनि चिनिहाल्नु भने म चाहिँ तपाईँहरूलाई सहजीकरण गर्ने एउटा सहज गर्दा यति बुझ्नुहोस्। किताब पनि लेखेको छ, अनि पढाउन त यो राति 10 बजेसम्म नपढाइ सुखै छैन खालै छ है। अब यो तपाईँको सकिएपछि अनि टिचरको बढुवाको क्लास पढाउने हो फेरि है। अब यस्तो यस्तै वर्कलोड त आफ्नो ठाउँमा छँदैछ विभिन्न ठाउँमा काम गर्ने कोणबाट। र स्वाभाविक ढङ्गले मेरो चाहिँ के छ भने तपाईँ निजामती सेवामा शिक्षा अधिकृत भएर या विधि भएर प्रवेश गर्ने हो भने चाहिँ, अर्थात् प्रास नै भएर प्रवेश गर्ने हो भने पनि मेहनत गर्नुहोस्, आफ्नो युनिक खालको राइटिङ बनाउनुहोस्, किनभने राइटिङले अल्टिमेट डिसाइड गर्ने राइटिङले नै हुन्छ होइन। पेपर 2 पेपर 3मा अलि राम्रोसँग सघन तरिकाले तयारी गर्नुभयो भने 60 क्रस गर्ने खालको बनाउन सक्नुभयो भने तपाईँले नाम निकाल्नुहुन्छ। अहिले पनि 200सम्मको नाम निस्क्यो नि यो सङ्घीय विधिमा, 200 पोइन्ट समथिङसम्म नाम निस्क्यो भन्ने छ। भनेपछि इन्टरभ्यू सहित थप्दाखेरि 200 पुग्यो होइन। समूह छलफल र इन्टरभ्यू अनि योग्यता इत्यादि इत्यादि गरिकन सबै थप्दाखेरि बल्ल 200 पुग्यो भनेपछि त रिटर्नमा त 175, 170को हाराहारीमा हुँदो रहेछ। 170 भने कति हुन्छ भन्दा 7 18 है। यता पेपर 1मा तपाईँको चाहिँ धेरै आइहाल्छ होइन, 80, 82, 85, 90, 92सम्म ल्याउने गरी गर्नु हो कि बुझ्नुभयो नि। अनि यतापट्टि चाहिँ अनि यता पेपर 2 र 3मा चाहिँ 60को हाराहारीमा ल्याउने खालको गर्नुहोस्। त्यसो भए तपाईँ 200 होइन 219 नम्बर ल्याएर 227 नम्बर ल्याएर चाहिँ विनिङ हुन सक्नुहुन्छ। नसक्ने कुरा केही छैन। त्यो राइटिङ या लेख्नेमा 60 ल्याउनलाई पनि गाह्रो छैन, अनि यता पेपर वानमा 80 क्रस गर्न पनि गाह्रो छैन। भनेपछि 60 दुना 120 अनि 80 गर्दा त तपाईँ 200 त यतै पुगिसक्यो नि इन्टरभ्यू बाहेक। कि अब इन्टरभ्यू सहित त धेरै भइहाल्छ होइन। ल, अब मैले यति नै भने, यसमा अरू फर्दर कुरा पछि गरौँला। र अहिले चाहिँ मैले यति कुरा गरिसकेर यो परिभाषाको थोरै राखेँ। त्यस्तै गरेर सामाजिक विकासको लागि शिक्षा चाहिन्छ भनेर चाहिँ उसले भने, जोन डेवीले भने, जोन डेवीले सामाजिक विकास भन्छन्, जहिले पनि समुदायको कुरा गर्छन्, सामाजिक विकास भन्छन्, यिनका कुरा त्यही हो। शिक्षा जीवन हो, तर तयारी जीवनको तयारी होइन, भविष्यको लागि हामीले शिक्षा ल्याए होइन, यो चाहिँ शिक्षा आफैमा जीवन हो भनेर भन्ने कुरा पनि उनले नै भने हो। मान्छेको आन्तरिक शक्तिहरूको स्वाभाविक सुव्यवस्थित र प्रगतिशील, सो सु प्र होइन, प्र सो सु जे भन्नुहुन्छ, यो तिनवटा शब्द आयो भने यो चाहिँ पेस्टालोजी भनेर होइन। पेस्टालोजीले चाहिँ के भन्दो रहेछ भन्दाखेरि स्वाभाविक सुव्यवस्थित र प्रगतिशील रूपमा विकास गर्ने। के को विकास गर्ने? मान्छेमा भएको क्षमता, हामीसँग क्षमता छ, हाम्रो चाहिँ भित्र शक्ति छ, सामर्थ्य छ, त्यसैको विकास गर्ने भने हो। त्यसै कारण आन्तरिक गुणहरूलाई, मान्छेमा भएको, बालकमा भएको आन्तरिक गुणलाई बाहिर मेनिफेस्ट गर्ने, बाहिर चाहिँ प्रस्तुत गर्ने, प्रदर्शन गर्ने कुरा नै शिक्षा। यो फ्रबेलले भने यी प्रकृतिवादी नै हुने। तपाईँले किन्डरगार्टन प्रणाली भनेर सुन्नुभएको छ। किन्डरगार्टन प्रणालीको चाहिँ प्रणेता भनौँ, कार्य गर्ने मान्छे जो फ्रबेल छन्, उनले चाहिँ मान्छेको आन्तरिक गुण या बालकको आन्तरिक गुणलाई बाहिर प्रकाशमा ल्याउने काम नै, त्यो प्रक्रिया नै शिक्षा हो भनिदिए। अनि शरीर र आत्मा भएको सौन्दर्य र पूर्णता, सौन्दर्य र पूर्णता भन्ने दुईवटा शब्द आयो प्लेटो। प्लेटो चाहिँ सौन्दर्य खोज्दा भन्नुहोस् न, प्लेटो सुन्दर रहेछन् भनेर सौन्दर्य र पूर्णताको कुराकानी आइहाल्छ। त्यो दुईटा जोडिएर आयो अब्जेक्टिभमा भने यो चाहिँ प्लेटो हो भनेर भन्दा भइहाल्यो। कान्टले चाहिँ दुईटा कुरा भने, एउटा चाहिँ मान्छेमा भएको निपुणताको विकास गर्ने, development of perfection in mind man भनेर भने एउटा कान्टले भने, अर्को चाहिँ भविष्यको तयारी हो भनेर होइन, फ्युचरको तयारी हो, भविष्यको तयारी है शिक्षा चाहिँ भनेर भनेका छन्। यति कुरा कान्टले भनेको सम्झनुहोस्। त्यसै गरेर आध्यात्मिक प्राप्ति, यो आध्यात्मिक भन्ने शब्द आउने बित्तिकै बटलर भन्ने हुन्छ कि आ हो आर्थिक बटलर भन्ने जस्तो आध्यात्मिक र बटलरको रिलेसन छ। आध्यात्मिक प्राप्तिमा व्यक्तिको क्रमिक समायोजन नै शिक्षा हो भनेर भन्दा आध्यात्मिक र बटलरको कुराकानी हो होइन। अनि ज्ञानभन्दा शुद्ध अरू चिज छैन, भागवत गीतामा भनिएको छ। भागवत गीतामा के भने भने ज्ञान चाहिँ सबभन्दा शुद्ध चिज हो, शिक्षा नै सबभन्दा शुद्ध चिज हो भन्ने कुरा भयो। त्यस्तै गरेर जन्मदेखि नमरुन्जेलसम्म है, यो भनौँ न अझ मानिसमा रहेको अन्तर्निहित पूर्णतालाई अभिव्यक्त गर्नु शिक्षा विवेकानन्दले भने। है, विवेकानन्दले के भन्छन् भने अन्तर्निहित पूर्णतालाई अभिव्यक्त गर्ने भन्छ, अन्तर्निहित पूर्णतालाई अभिव्यक्त गर्ने होइन, development of perfection in man भनेको चाहिँ पर्फेक्सनको कुरा भनेको चाहिँ यिनले होइन। अनि डेभलपमेन्ट अफ पर्फेक्सन कसले भन्नु यहाँ हेर्नुहोस् है, पर्फेक्सन विकास गर्ने भन्ने कसले है, यो चाहिँ कान्टले भन्यो। पर्फेक्सनको निपुणताको विकास गर्ने भनेको चाहिँ कान्टले। तर अब तपाईँले यहाँ चाहिँ अन्तर्निहित पूर्णतालाई अभिव्यक्त गर्ने, पूर्णता त अलरेडी छ तर त्यसलाई बाहिर देखाइदिने हो, प्रदर्शन गर्ने हो, अभिव्यक्त गर्ने, मेनिफेस्टेसन गर्ने भनेर विवेकानन्दले भने। यो दुईटै कुरा अन्तर सम्बन्धी उस्तै उस्तै जस्तो लाग्छ, तर शब्दले तपाईँले छुट्याउनु पर्यो। जन्मेदेखि नमरुन्जेलसम्म व्यक्तिलाई प्रभाव पार्ने सम्पूर्ण तत्त्व या सम्पूर्ण चिज वस्तु नै के हो त शिक्षा हो भनेर भन्ने मान्छे चाहिँ डम्भाइल भए। उनले चाहिँ शिक्षा कोक्रोबाट सुरु भएर चियानमा अन्त्य हुन्छ। ओम टु टम भन्छौँ नि हामी, womb to tomb, womb to tomb भन्ने चाहिँ कुरा कसले गरेको भन्दाखेरि यो चाहिँ डम्भाइलले यसो भने शिक्षा जीवनभर चल्छ, जीवनको हरेक अनुभवबाट बढ्दै जान्छ। मेकन्जीले भने, मेकन्जीको कुरा चाहिँ जीवनभर चल्छ भन्ने उनको पनि भनाइ, लाइफ लङ लर्निङ, यो पनि व्यापक अर्थसँग, यो पनि व्यापक अर्थसँग सम्बन्धित हो। यो मोक्ष प्राप्त गर्नु नै शिक्षा हो उपनिषदले भने। उपनिषदमा भनिएको छ भन्दा मोक्ष प्राप्त गर्नु चाहिँ शिक्षा हो भन्ने छ। त्यस्तै गरेर देशप्रतिको राष्ट्रप्रतिको माया र देशको तालिम हेर्नुहोस् है, यो बडा युनिक खालको छ। कौटिल्यले भने, कौटिल्यले आफ्नो चाहिँ धारणामा के भन्यो भने देशको तालिम र राष्ट्रप्रतिको माया।
या राष्ट्रिय भाव जागृत गराउने, राष्ट्रियताको भावनाको विकास गराउने कुरा शिक्षाको हो भन्ने आशयले यो भनेका छन्। पूर्ण जीवनको तयारी गर्ने प्रक्रिया स्पेन्सरको भयो। स्पेन्सरले पूर्ण जीवनको तयारी, भविष्यको तयारी कान्टले भने, पूर्ण जीवनको तयारी चाहिँ स्पेन्सरले भने। त्यस्तै गरेर पुस्तकीय ज्ञान या पुस्तक होइन, बुकिस नलेज हो है यो शिक्षा भने चाहिँ रेमन्डले भने। रेमन्डले चाहिँ बुकिस नलेज या पुस्तकबाट प्राप्त हुने नलेज भनेर भने। अनि रुसोले चाहिँ बानीहरूको निर्माण हो शिक्षा भने, त्यो बाहेक अरू केही पनि होइन, केवल बानीहरूको निर्माण मात्रै हो भनेर भन्छन्। अनि यो शक्तिशाली हतियार हो, यो हतियारले संसार बदल्न सक्छ एपिजे अब्दुल कलामले भने। अनि शिक्षा चाहिँ ज्ञानको सञ्चित हो थम्सनले भने। यो 22-23वटा मैले भनेको छु, यो सरसर्ती सम्झिनु होला। अब शिक्षाको प्रकार स्वरूप भनेको छ तपाईँको कोर्समा चाहिँ नेचर अफ एजुकेसन भन्छ होइन, इन्ट्रोडक्सन, अब त्यसको चाहिँ मिनिङ, डेफिनेसन होइन, अनि टाइप होइन, नेचर अनि इम्प्लिकेसन, त्यसको चाहिँ प्रयोजनसम्म गएको छ। फङ्सन एन्ड इम्प्लिकेसन भन्ने शब्दावली छ। त्यो प्रत्येक शब्दको डिटेल आउट गर्नुपर्छ। त्यो मलाई लाग्छ 2.34 तिर छ, हेर्नु होला त्यहाँ 2.34 तिर छ। कोर्समा हेर्नुहोस्, कोर्स डाउनलोड गर्नुपर्छ। हिजो दिएकै कोर्समा छ त्यो चाहिँ, हिजो जो च्याटमा तपाईँलाई दिएको थियो त्यो च्याटमा दिएकोबाट डाउनलोड गर्नुहोस् अनि देख्छ। शिक्षाको स्वरूप या प्रकार हेर्दाखेरि चाहिँ यो तिनवटा स्वरूप तपाईँले जानेको कुरा हो, कुनै कुरा छैन। औपचारिक फर्मल होइन, फर्मल भन्छ है यो अङ्ग्रेजीमा जानिराख्नुहोस्। अनि अनौपचारिक भने नन फर्मल है, नन फर्मल हो। अनि अरितिक शिक्षा, अनियमित शिक्षा, आकस्मिक शिक्षा एउटै, यो चाहिँ इन्फर्मल हो। हेर्नुहोस् है, इन्फर्मल र नन फर्मल फरक हो नि, फर्मल, नन फर्मल र इन्फर्मल भनेर तिन खालको शिक्षाको यसको स्वरूप छ। शिक्षा दिने, शिक्षा प्राप्त गर्ने, शिक्षा हासिल गर्ने प्रक्रियाको हिसाबले यसलाई चाहिँ त्यो मेकानिजम होइन, त्यसको चाहिँ संयन्त्र, त्यसको तरिका, त्यसको माध्यमको आधारमा हामी तिनवटा क्याटेगोरीमा हेर्छौँ। यो सरल छ, त्यति अप्ठ्यारो पनि छैन। फर्मल, नन फर्मल र इन्फर्मल भनेर बुझ्नु। अब फर्मल एजुकेसन के हो? फर्मल एजुकेसन धेरै भन्नै पर्छ। तपाईँले फर्मल एजुकेसन स्कुल र कलेजलाई सम्झे त्यही हो है कि स्कुल र कलेजलाई सम्झेपछि स्कुल र कलेजले जे जे गर्छ त्यही विशेषता भएको एजुकेसनलाई चाहिँ फर्मल एजुकेसन भन्ने हो। जस्तो पूर्व निर्धारित निश्चित उद्देश्य चाहियो, योजनाबद्ध रूपमा दिइन पर्यो। हेर्नुहोस् है, योजना चाहियो, योजनाबद्ध रूपमा दिए, उद्देश्य फिक्स छ, पूर्व निर्धारित छ, अनि त्यही उद्देश्य प्राप्तिको लागि निश्चित योजना बनाएर योजनाबद्ध रूपमा दिइन्छ भने त्यस्तो शिक्षालाई हामी फर्मल भन्छौँ है त। निश्चित उद्देश्य, योजनाबद्ध तरिका, अनि सीमित कक्षा पिरियड, समय फिक्स टाइम, टाइम पिरियड पनि फिक्स हुन्छ। 10 देखि 4 हो कि, बिहान 6 देखि 12 हो कि, अथवा चाहिँ बिहान 6 बजीदेखि 10 बजीसम्म हो कि, निश्चित समय तोकेर शिक्षा दिइन्छ भने त्यो चाहिँ फर्मलको एउटा विशेषता हो। यो पूर्व परिभाषित र व्यवस्थित पाठ्यक्रम, पूर्ण खालको पाठ्यक्रम है, पूर्ण पाठ्यक्रम फर्मलमा हुनुपर्छ नि त। पूर्ण खालको पाठ्यक्रम चाहिन्छ, विषयको सूची मात्रै यो पढाउने भनेर भन्ने खालको मात्रै कुराले काम गर्दैन। त्यसमा चाहिँ व्यवस्थित खालको पाठ्यक्रम चाहियो, पूर्व निर्धारित हुनु पर्यो, अङ्ग पुगेको, सबै अङ्ग भएको पूर्ण प्रकृतिको या चाहिँ सिङ्गो पाठ्यक्रम हुनु जरुरी छ भन्छ यसले। अर्को चाहिँ यो फर्मल एजुकेसनमा चाहिँ के हुन्छ भने योग्यता प्राप्त शिक्षक चाहिन्छ। शिक्षक कस्तो चाहियो भने योग्य शिक्षक चाहियो। हामीले भनेको छौँ नि, प्राविलाई चाहिँ 12 कक्षा पास, निमाविलाई 12 कक्षा पास, अनि माविको 9-10 पढाउनलाई चाहिँ ब्याचलर पास। यो फर्मल स्कुलमा त्यस्तो छ। अनि मास्टर डिग्री पास नगरिकन चाहिँ कलेज पढाउनै पाइँदैन भनेपछि त्यो चाहिँ औपचारिक शिक्षामा, स्कुल र कलेजको शिक्षामा योग्यता पुगेका मान्छे मात्रै टिचर बन्छन् भन्ने छ। कडा अनुशासनमा आधारित हुन्छ, नियमबद्ध हो, नियमबद्ध शिक्षा हो, यो नियमबद्ध शिक्षा हो है। यो नियमबद्ध शिक्षा नियममा आधारित छ। यसले चाहिँ नियमको फलो गर्छ, सरकारी नियमलाई अङ्गीकार गर्नुपर्छ, सरकारी नियमलाई बुझ्नुपर्छ, फलो गर्नुपर्छ, मान्नुपर्छ। त्यसै गरिकन यो चाहिँ निश्चित स्थान होइन, पोइन्ट पनि फिक्स हुन्छ। त्यो त चार घेरा लगाएर स्थान पनि फिक्स गरिहाल्छ है। कम्पाउन्ड वालले बारेर स्कुललाई जेल जस्तो बनाएर अनि त्यहीभित्र भवन बनाएर कक्षा कोठा बनाएर पढाउने हो नि त हाम्रो। त्यसै कारण फर्मल भन्ने बित्तिकै त्यो चाहिँ नियन्त्रणात्मक वातावरण हुन्छ, निश्चित हुन्छ, चौघेराभित्र होइन। तपाईँ कम्पाउन्डिङ गरे त चौघेरा गरे त हो नि, त्यो चौघेराभित्र बच्चालाई चाहिँ थुनेर एउटा अलग्गै अप्राकृतिक खालको वातावरण, त्यो प्राकृतिक होइन नि त, अप्राकृतिक खालको वातावरणमा लगेर शिक्षा दिने प्रणाली है औपचारिक। बुझ्नुहोस् है फेरि कुरा, यो चाहिँ अननेचुरल खाले हो नि, यो नियन्त्रणात्मक हो, म्यानमेड हो है, म्यानमेड नियन्त्रणात्मक अनि अननेचुरल अप्राकृतिक प्रणाली हो है यो औपचारिक भन्ने चाहिँ। अर्को चाहिँ के छ भने कक्षा कोठाको अन्तर्क्रिया हुन्छ है। कक्षा कोठाको अन्तर्क्रिया भन्ने इन्ट्रेक्सन, यसमा चाहिँ क्लासरुम फेस टु फेस इन्टरेक्सनमा आधारित फर्मल एजुकेसन प्राय फर्मल इन्ट्रेक्सन, फर्मल चाहिँ टाइम सेटिङ अनि निश्चित ठाउँमा, अनि classroom interaction face to face इन्टरेक्सनमा आधारित हुन्छ प्राय। तर कहिलेकाहीँ चाहिँ के हुन्छ, ओपन ढङ्गले पनि गर्ने भर्चुअल कक्षाहरू पनि फर्मल हुनसक्छ। कुनै कुनै युनिभर्सिटी चाहिँ भर्चुअल्ली पढाउने गरी नै इस्टाब्लिस भएका पनि छन्, तिनले सर्टिफाई गर्छन्। भनेपछि यो भर्चुअल शिक्षा या दूर शिक्षा डिस्टेन्स एजुकेसनबाट गरेकोलाई चाहिँ फर्मल भन्न मिल्दैन चाहिँ होइन, तर आम रूपमा चाहिँ के हो, क्लासरुम इन्टरेक्सन हो, त्यो फेस टु फेस इन्टरेक्सन नै यसले चाहिँ बढी खोज्छ भन्ने हो। यसले चाहिँ प्रमाणपत्र दिने कुरामा केन्द्रित हुन्छ है। मान्छे भोलि बिकोस् नबिकोस्, मार्केटमा काम गर्न सकोस् नसकोस्, उद्यम गर्न सकोस् नसकोस्, यसलाई मतलब छैन। यसले के गर्छ, 10 कक्षा पास गराउने अनि के दिने त, मार्कसिट दिने, ग्रेड सिट दिने, सर्टिफिकेट प्रदान गर्ने होइन। अब अस्ति चाहिँ एसईको जाँच भयो, रिजल्ट भयो, अनि रिजल्ट भएपछि फेरि ग्रेड वृद्धिको जाँच भयो, फेरि त्यो पनि रिजल्ट भयो होइन। अब त्यो रिजल्ट भएर अब के दिन खोज्यो हामीले, ग्रेड सिट दिनु खोज्यो, माथिल्लो 11 कक्षा पढ्न पनि जाऊ, त्यही ग्रेड सिट बोकेर त्यही सर्टिफिकेट बोकेर जाऊ भन्न खोज्यो हो नि त। त्यो प्रमाणपत्र दिने कुरामा आधारित हुन्छ। व्यक्तिका आवश्यकता, रुचि, चाहना इत्यादि कुरालाई यसले खासै चासो गर्दैन। रुचि, चाहना, आवश्यकतामा आधारित हुँदैन भने है यो रुचि, चाहना, आवश्यकता उसको चाहिँ जे परिस्थिति छ त्यो व्यक्तिगत रूपमा फर्मल एजुकेसनले त्यसलाई समेट्न सक्दैन। किनभने देशैभरि हामी 5वटा कम्पलसरी विषय भनेर 9 10मा पढाइरहेका छौँ, 8सम्म त सबै कम्पलसरी भनेका छौँ, एउटा विषय मात्रै स्थानीय विषय भनिदिएको छ, त्यो पनि गाउँपालिका नगरपालिकाले यो पनि कम्पलसरी भनिदिएकै छ। भनेपछि के बुझ्नु पर्यो भने बच्चाको चोइसको अप्सनै छैन होइन त। बच्चाको चोइसको अप्सन हामी दिएकै छैन। यसमा उसको रुचि के हो, चाहना के हो, ब्युटिसियन बन्न चाहन्छ कि अथवा चाहिँ ब्युटिसियन पढ्न चाहन्छ कि प्लम्बिङ पढ्न चाहन्छ कि या चाहिँ कार्पेन्ट्री पढ्न चाहन्छ, के चाहन्छ भन्ने कुरामा हामी यसमा कुनै मतलब राख्दैनौँ। यो फर्मल एजुकेसनले त्यतातिर चाहिँ ध्यान। तपाईँ कम्प्युटर इन्जिनियरै हो भने कम्प्युटर इन्जिनियरिङको एउटा रेडिमेड फर्मेट छ, रेडिमेड चाहिँ करिकुलम छ, त्यो करिकुलमभन्दा यति बाहिर जाने यति चाहिँ दायाँ बायाँ गर्ने पनि अप्सन चाहिँ प्राय छैन भनेको यो हाइली रिजिड हो, यो रिजिड खालको हुन्छ, RIGID, rigid पनि हुन्छ फर्मल एजुकेसन भनेको चाहिँ। अनि यो तात्कालिक रोजगारी प्राप्तिमा यसले चासो दिँदैन, मैले भर्खरै भनिसकेँ। यो पढेर उतिखेरै रोजगारी पाइन्छ, 6 महिनापछि, 8 महिनापछि, 1 वर्षपछि या पास गर्ने बित्तिकै प्रमाणपत्र लिएपछि रोजगारी पाइन्छ भन्ने कुरा यसमा लागू हुँदैन। अनि यसले चासो दिने मतलबै राख्दैन भने विद्यालय विश्वविद्यालय दिइने शिक्षा चाहिँ यसको उदाहरण हो। विद्यालय पहिले नै भनिसकेका छ, स्कुल र कलेजमा यस्तै खालको प्रणाली हामी अपनाएका छौँ।
यो सबै विशेषता स्कुल र कलेजको एजुकेसनमा छ हैन। विश्वविद्यालय र विद्यालयको एजुकेसनमा यो सबै विशेषता भएकाले त्यो चाहिँ औपचारिक शिक्षा प्रणाली हो भनेर बुझ्नु पर्यो। क्लियर छैन कि केही छ? औपचारिकमा केही नबुझ्ने कुरै छैन, एकदम सिम्पल कुरा छ। औपचारिक भनेपछि अलि नियमबद्ध हुन्छ, प्रमाणपत्रमा आधारित हुन्छ, कक्षा कोठामा अन्तर्क्रियामा आधारित हुन्छ, योग्यता प्राप्त शिक्षक हुन्छ, पूर्वनिर्धारित उद्देश्य, पूर्वनिर्धारित पाठ्यक्रम। अब यस्ता यस्ता शब्दावली आयो भने यो चाहिँ औपचारिक हो भनेर बुझिदिनु पर्यो है। हो, औपचारिक भने चाहिँ न्यारो मिनिङतिर यो औपचारिक भने चाहिँ यो हो र यस्तै खालको शिक्षालाई मात्रै शिक्षा भन्ने मिनिङ चाहिँ न्यारो मिनिङ है। तपाईँहरू भनेको सही छ। न्यारो मिनिङ चाहिँ औपचारिक शिक्षा होइन। औपचारिक शिक्षाको एउटा अर्थ छ, त्यही अर्थलाई चाहिँ अनि शिक्षाको अर्थ आउँदाखेरि के भयो? न्यारो मिनिङ भयो, सङ्कीर्ण अर्थ भयो भनेर है त। परिभाषा चाहिँ मैले यहाँ अहिले राखिराख्नु परेन, किन परेन भने परिभाषा हामीले पहिला नै त्यहाँ 20-22 वटा परिभाषा राखिसक्यौँ। औपचारिक शिक्षाको यो परिभाषा ऊ परिभाषा भनेर त्यति धेरै गइराख्नु पर्दैन, अनौपचारिकको यो उसको यो भन्न पर्दैन। यसको मूल स्पिरिट के हो, त्यो स्पिरिटलाई, त्यसको विशेषतालाई, त्यसको चाहिँ पहिचानलाई केन्द्रित गर्नु होला। अब त्यो परिभाषा प्रत्येकमा घोकेर साध्य पनि लाग्दैन क्या है। अलिक क्रिटिकल्ली हेर्न पर्ने कुरालाई क्रिटिकल्ली हेर्ने, एनालिटिकल ढङ्गले हेर्नलाई हेर्ने होइन। तर कसैले भनेको परिभाषा भन्दा नि तपाईँले भनेको अर्थ चाहिँ मिनिङ, तपाईँले दिएको परिचय, तपाईँले दिएको परिभाषा बढी महत्त्वपूर्ण हुन्छ। परिभाषा त भन्नु मिल्दैन, तपाईँ हामीले दिने कुरा चाहिँ त्यसको इन्ट्रोडक्सन हो, त्यसको विशेषता हो, त्यसको एक्सप्लानेसन हो, व्याख्या हो, त्यो चाहिँ सहजै हुन्छ। अब निश्चित उद्देश्य, अब यहाँ अघिकोसँग ट्याली गरेर हेर्नु, उद्देश्य चाहिँ निश्चितै हुन्छ यसमा पनि। अनौपचारिक नन फर्मल भनेको नन फर्मलमा पनि के हुन्छ त? नन फर्मलमा पनि उद्देश्य पूर्व निर्धारितै हुन्छ, फिक्स नै हुन्छ। के सिकाउने भन्ने हुन्छ नि। अहिले मैले तपाईँलाई यहाँ पढाइराखेको कुरा त नन फर्मल खाले हो, यो फर्मल होइन। हेर्नुहोस् है। अनि ओके, अब यसमा चाहिँ हेर्नुहोस् है, नन फर्मल उद्देश्य हुन्छ। औपचारिकतामा जस्तो, औपचारिक शिक्षामा जस्तो कडा बन्धन रिजिडिटी भन्यो नि, यसमा कन्ट्रोल इन्भाइरोमेन्ट, अहिले मैले भनेको थिएँ एकदम नियन्त्रित वातावरण हुन्छ, कन्ट्रोल इन्भाइरोमेन्ट हुन्छ, अनि एउटा निश्चित चौघेराभित्र राखेर शिक्षा दिइन्छ भने यसमा त्यस्तो हुँदैन, कडा बन्धन हुँदैन, अनि उद्देश्य चाहिँ फिक्स हुन्छ। अहिले तपाईँको उद्देश्य, अहिले मैले पढाइराखेको कुराको उद्देश्य के हो? तपाईँहरू लोकसेवामा पास हुने हो, विद्यालय निरीक्षक हुने हो, अर्थात् चाहिँ शिक्षा अधिकृत हुने हो। भनेपछि त्यो हुनको लागि तयारी हो, उद्देश्य त छ नि, उद्देश्य भेग छैन, उद्देश्य क्लियर छ। तर कुरा के छ, कडा बन्धन छैन। अघि भर्खर मैले यहाँ हेरेँ होइन, अहिले अघि हेर्दाखेरि 102 जना आउनु, अहिले 119 जना आउनुभयो, अनि फेरि घटेर चाहिँ 87 जनामा झर्नुहुन्छ होइन। त्यो सङ्ख्या कसरी चाहिँ तलमाथि फ्लक्चुएट भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँ मन लागे जोडिनु भएको छ, मन नलागे छोडिदिनु भएको भन्नुको अर्थ यहाँ तपाईँलाई कडा बन्धन छैन, यहाँ चौघेराभित्र बस्नै पर्छ भनेर चाहिँ एकदमै त्यो कडी कडाउ गरेको छैन नि त, अनुशासन चाहिँ पालना छैन, नियमबद्ध छैन। त्यस्तो खालको सामान्य नियम त होला, तर यसले तपाईँलाई धेरै ठुलो अनुशासनको दायराभित्र राख्दैन भन्ने कुरा हो। यो औपचारिकको परिधिभन्दा बाहिर हुन्छ। औपचारिक चाहिँ यसमा पर्दैन, स्कुल र कलेजले गर्ने चाहिँ यो भित्र पर्दैन भनेको। तर तपाईँले कहिलेकाहीँ के बुझ्नुपर्छ पेपर 2 का लागि चाहिँ भने औपचारिक र अनौपचारिक शिक्षा अर्थात् अनौपचारिक शिक्षा औपचारिक शिक्षाको परिपूरक हो कसरी भन्न सक्छ हैन। औपचारिक शिक्षाको परिपूरक चाहिँ अनौपचारिक शिक्षा हो भन्न सकिन्छ कि सकिँदैन, तपाईँको राय दिनुहोस् भन्न सक्छ। अब औपचारिक शिक्षाको कम्प्लिमेन्ट्री चाहिँ त्यो हुन्छ कि हुँदैन, या चाहिँ सप्लिमेन्ट्री त्यो हुन्छ कि हुँदैन भन्दा त मान्छेले औपचारिक स्कुल आएर कलेज आएर मात्र सिकेर पुग्छ र?
त्यसको लागि बच्चाले ट्युसन पनि पढायो होला, आमासँग पनि सोध्या होला, होमवर्क नजाने भने दाइलाई चाहिँ यो के हुन्छ यो हिसाब गरिदेऊ त भनेर भन्या होला। त्यो अनि दाइलाई सोधेको चाहिँ औपचारिक हो होइन नि, अनौपचारिक हो। रेडियो सुनेर केही कुरा जाने होला, टेलिभिजन हेरेर जाने होला, अनि गेम खेलेर जाने होला, उफ्रेर जाने होला, दौडेर जाने होला, अनि के अरे बारीमा घाँस काट्न जाँदाखेरि जाने होला। त्यो सबै त के हो, अनौपचारिक नै हो नि। त्यसलाई चाहिँ हामी औपचारिक भन्दैनौँ। त्यसो भएर औपचारिकसँगै अनौपचारिक पनि हुन्छ भने चाहिँ कार्यक्रमबद्ध हुँदैन, होइन, कार्यक्रमै तय गरेर गरेका चाहिँ हुँदैन। तर अनौपचारिक ढङ्गले हाम्रो जीवनको हरेक पाइलामा सिकिरहेका हुन्छौँ। औपचारिक मात्रै सिङ्गो स्ट्यान्डिङ खालको चाहिँ होइन, त्यो मात्रै आइसोलेटेड चाहिँ प्रणाली होइन। त्यसले पनि के गर्छ भने होमवर्क गर भने चाहिँ होमवर्क गरेर ल्याउ, घर सोधखोज गर, प्रोजेक्ट गर, के गर हामी भन्छौँ। त्यहाँ उसले अरूको सपोर्ट लिन्छ, अन्यत्रबाट सिक्छ, पत्रिका हेर्ला, रेडियो सुन्ला, या चाहिँ अरू रिफरेन्स मेटेरियलहरू पढ्ला पनि छ नि त। त्यो कुरा पनि आउँछ त्यसरी होइन। अब यो औपचारिकको परिमितिभन्दा बाहिर हुन्छ। लचिलो शिक्षा हो यो। के को आधारमा लचिलो, के के कुरामा लचिलो हुन्छ भन्नुहोस् त? समयमा लचिलो, समय लचिलो हुन्छ, स्थान लचिलो हुन्छ। स्थान यहीँ हुनुपर्छ भन्ने छैन। तपाईँ अहिले दार्चुलाबाट पनि हुनुहुन्छ, यता चाहिँ सायद मलाई लाग्छ दोलखातिरबाट पनि हुनु होला, सिन्धुपाल्चोकबाट पनि हुनुहुन्छ, अनि रौतहटतिर पनि हुनुहुन्छ। तपाईँलाई यहीँ हुनुपर्छ भनेको छैन नि त, होइन? त्यो स्थान चाहिँ यहीँनिर हुनुपर्छ, त्यो घेरा लागेको ठाउँमा हुनुपर्छ भन्ने कुरा यसमा छैन। के सोध्नुभयो यहाँ साथीले एकजना? यहाँ एकजना साथीले चिरञ्जीवले सोध्नुभयो, म पछि भनिदिन्छु ल, त्यो लास्टमा आकलन र मूल्याङ्कन फरक भन्नुभएको छ, म भनिदिउँला ल। यो चाहिँ यति समयको लचकता हुन्छ। यसो अनि पाठ्यक्रम पनि लचिलै हुन्छ, पाठ्यक्रम पनि एउटा खाका मात्रै हुन्छ, त्यो पनि लचिलो नै हो। सामग्रीको पनि लचिलोपना नै हुन्छ, सामग्रीको पनि लचिलोपना हुन्छ। त्यस्तै गरेर यसमा चाहिँ नि विधि, माध्यम, शिक्षणको तरिका होइन, शिक्षण गर्ने तरिका पनि लचिलो हुन्छ। अब यो सबै कुरामा लचिलोपना भयो भने त्यसलाई अनौपचारिक भन्ने हो। त्यसमा रिजिडिटी छैन, फिक्सवाला छैन भने चाहिँ त्यसरी गर्नु। साथीहरूले यो क्लास कुन हो भनिराख्नु भएको छ, यो कक्षा चाहिँ विद्यालय निरीक्षक र प्रदेशको चाहिँ शिक्षा अधिकृत सातौँको कक्षा हो होइन। हामीले अहिले त्यसैको एउटा टपिक शिक्षाको परिचय, त्यसको अर्थ अनि शिक्षाको परिभाषा र अनि शिक्षाको अहिले हामीले चाहिँ शिक्षाको स्वरूप या शिक्षाको प्रकार पढ्दैछौँ। त्यो भित्रपट्टि अनौपचारिक शिक्षाको कुरा भइरहेका छ। यो शिक्षकको योग्यता अनिवार्य हुँदैन। प्रौढ कक्षा पढाउनु पर्यो होइन, प्रौढ कक्षा पढाउनु पर्यो भने योग्यता अनिवार्य छ त छैन नि। प्रौढ कक्षा पढाउनु पर्यो भने 8 कक्षा पढाएर पढायो भने हुन्छ, 12 कक्षा पढाए पढाए पनि हुन्छ। त्यसो भएर सबै प्रदेशको लागि काम लाग्छ, सबै प्रदेशको लागि नै काम लाग्ने कन्टेन्ट हो यो। तर तपाईँ कुन प्रदेशको दिने हो त्यो प्रदेशको कोर्स प्रिन्ट गरेर अनि यो चाहिँ यो टपिक रहेछ भनेर चिनो लाउँदै पढ्दै चाहिँ जानुहोस्। मैले यो कर्णालीको यति नम्बरमा छ होइन, कोशीको यति नम्बरमा छ भनेर मलाई चाहिँ गाह्रो हुन्छ, सातै प्रदेशको भन्दा समय त्यसैमा सिद्धिन्छ होइन। त्यस भएर तपाईँहरूले त्यसमा ख्याल गर्नु होला है। अनि त्यसपछि निश्चित स्थानको कक्षामा नभए पनि हुने भइहाल्यो, स्वतन्त्र र स्वगतिमा सिक्न पाउने, स्वतन्त्र मैले आफ्नै गतिमा सिक्न पाउनु भएको छैन। तपाईँले यहाँ मैले अहिले पढाएको कुरा यो 17चोटि हेरे नि हुन्छ, 27चोटि हेरे नि हुन्छ यो भिडियो होइन। यो भिडियो जतिचोटि हेरे नि त्यहाँबाट आफ्नो ढङ्गले जान्यो भने, आफ्नो ढङ्गले बुझ्यो भने त कि यो यस्तो खालको यहाँको मात्रै होइन, प्रौढ शिक्षामा पनि त्यही हो। तपाईँ प्रौढ शिक्षा पढ्नुहुन्छ, वैकल्पिक शिक्षा पढ्नुहुन्छ होइन, अरू कुनै होइन, रेडियोबाट सिक्नुहुन्छ, टेलिभिजनबाट सिक्नुहुन्छ, त्यो आफ्नो स्वादले सिकिन्छ नि त। त्यसरी बुझ्नु होला होइन। त्यसपछि अनि समय निश्चित नहुन सक्ने, समय निश्चित नहुन सक्छ मैले भनिसकेँ। आज हामी यहाँ 8 बजी क्लास गरिरहेको छौँ, भोलि पछि होइन यसलाई चाहिँ 7 बजी गरौँ है भनेर तपाईँहरूले धेरैले भन्नुभयो भने 7 बजी सर्छ होइन, औपचारिकमा त्यसरी सर्दैन होइन। यो सब समय लचिलो हुन्छ यहाँ भनिसकेका छ। तोकिएको व्यक्ति समूहको रुचि चाहना र आवश्यकता अघि भने औपचारिकमा यसले रुचि चाहना आवश्यकताको कुरा गर्दैन, तर यो चाहिँ निश्चित व्यक्ति र समूहको रुचि, चाहना, आवश्यकतामा आधारित हुन्छ है। कसैलाई सिलाइ बुनाइ सिक्न मन लाग्छ, सिलाइ बुनाइको 3 महिने तालिम दिन्छु नि, अनौपचारिक, अनौपचारिक हो, त्यसैले उनीहरू सिलाइ बुनाइ सिके। कसैलाई चाहिँ तपाईँले ड्राइभिङ सिक्नुहुन्छ नि, ड्राइभिङको कहीँ स्कुल खुल्या छ? छैन नि। ड्राइभिङ सेन्टरहरू छन्, त्यो अनौपचारिक भए। तपाईँ हामी जान्छौँ, हप्ता 10 दिन ड्राइभिङ सिक्छौँ अनि फुर्र चाहिँ मोटरसाइकल चलाउनु सक्ने भएर आउँछ। तपाईँको रुचि हो नि, तपाईँको चाहना हो नि, तपाईँको आवश्यकता हो नि, हो त्यही कुरा। यो चाहिँ अनौपचारिकमा यो हुन्छ। जीवन र कामसँग सम्बन्धित हुन्छ है, आजीवन चल्छ। त्यो स्कुल र कलेजमा भइन्जेल चल्छ। औपचारिक चाहिँ स्कुल र कलेज, स्कुल छिरेपछि सुरु भयो, स्कुल छोडेपछि अन्त्य, सिद्धियो शिक्षा लिने काम। तर यो चाहिँ जीवनभर चल्छ। अनौपचारिक शिक्षा भनेको जीवनभर चल्ने शिक्षा हो भनेर बुझ्नु पर्यो। सिप विकास गरेर तत्काल रोजगारी, यो तत्काल रोजगारी प्राप्तिमा यो जोड दिन्छ। अघि मैले भने ब्युटिसियन तालिम किन लिने? ब्युटिसियन बन्नलाई कि अर्का कहाँ ब्युटिसियन बनेर जागिर खाने कि भने आफैले ब्युटी पार्लर खोल्ने, त्यही कुरा हो नि त है। त्यसरी अब यो चाहिँ तालिम, साक्षरता कक्षा, प्रौढ विद्यालय, वैकल्पिक शिक्षण संस्था होइन, कोचिङ सेन्टर इत्यादिबाट दिने चाहिँ शिक्षा अनौपचारिक हो। अब हाम्रो सरकारले चाहिँ के भनेको छ? सरकारले भनेको कुरा पनि हेरौँ। सरकारले चाहिँ चारवटा भन्छ है अनौपचारिक भनेको, चारवटा भनेको है। चारवटा अनौपचारिक भनेको के? एक साक्षरता, साक्षरता शिक्षा, साक्षरता शिक्षा भनौँ होइन, एउटा साक्षरता शिक्षा। दुईमा साक्षरोत्तर शिक्षा भनौँ, साक्षरोत्तर भनौँ होइन, साक्षरोत्तर शिक्षा। तिनमा के भनौँ भन्नुहोस् त? निरन्तर शिक्षा भनौँ, निरन्तर। यो शिक्षा नियमावलीमा भएको निरन्तर शिक्षा। अनि अन्तिममा चौथो चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रम भनौँ, वैकल्पिक शैक्षिक कार्यक्रम। वैकल्पिक शिक्षा भनेको नि चारवटा सम्झिनु पर्यो। शिक्षा नियमावलीले चारवटा शिक्षालाई चाहिँ अनौपचारिक भनिदियो। साक्षरता 6 महिने हुन्छ, अनि साक्षरता 3 महिने हुन्छ, अनि निरन्तर शिक्षा त्यसको चाहिँ मन्त्रालयले तोके अनुसारको मिति हुन्छ या अवधिको हुन्छ। मन्त्रालयले चाहिँ 4 महिनाको तोकिदियो एक ताका। अब यसलाई चाहिँ खासै त्यति फिक्स टाइम यति भन्ने छैन, निश्चित टाइममा उसले मन्त्रालयले त्यसलाई फ्लेक्सिबल ढङ्गले तोकिदिन पनि सक्ने भयो। र अनि वैकल्पिक शैक्षिक कार्यक्रम भनेको चाहिँ यो गृहिणी विद्यालय, महिला विद्यालय होइन, वैकल्पिक विद्यालय भनेर जो चलेको छ तिनीहरूलाई चाहिँ यो वैकल्पिक शैक्षिक कार्यक्रम, यति चारवटा चाहिँ नियमहरूले स्पेस दिएको चिज पर्यो है त। अब त्यसपछि अरीतिक या अनियमित शिक्षा भनेर, अरीतिक या अनियमित शिक्षा केलाई भन्ने हो भने यो आकस्मिक रूपमा, अनियमित रूपमा अकस्मात चाहिँ तपाईँले सिक्छु भनेर भएन, पूर्व उद्देश्य पनि छैन, पाठ्यक्रम पनि छैन, चाहना पनि छैन, रुचि पनि छैन, केही पनि छैन, अकस्मात केही कुरा सिकिन्छ। अकस्मात चाहिँ के हुन्छ? अब यो अकस्मात सिक्ने भन्नुको अर्थ चाहिँ कुनै परिस्थितिले होइन, कुनै परिवेशले तपाईँलाई केही कुरा सिकाइदिन्छ है कि। अब अहिले तपाईँ यहाँ कोही त यसो चाहिँ जोडिहालौँ नि त भनेर यहाँ फ्याट्ट जोडिनु भयो होला, अनि के को क्लास भनेर सोध्नु, के को क्लास भनेर थाहा नभएर सोधे हो। तपाईँलाई थाहा छ कि यो के को क्लास भन्ने थाहा नभइकन स्वाट्ट छिर्नुभयो, त्यहाँ भएको मेसेज पनि हेर्नु भएन, अनि के को क्लास भन्दा बिनीको मैले भने, बिनीको भन्ने कुरा चाहिँ यहाँबाट तपाईँले अकस्मातै सिक्या भने त्यहाँ छिरिया भएर सिक्या, त्यहाँ छिर्दै नछिर्या भए सिकिन्न। बाटोमा हिँड्दा हिँड्दै तपाईँ चाहिँ कहीँ ठेस लाग्छ नि, टक्क ढुङ्गा ठेस लाग्छ, अनि अय्या भन्नुहुन्छ, अनि त्यो ठेस लागेको बेलामा बल्ल ठेस लागेपछि खुट्टा दुखेपछि ए यहाँ त ढुङ्गा पो रहेछ त भनेर देख्नुहुन्छ। अनि भरे त्यही बाटो फर्किनु पऱ्यो भने त्यहाँनिर त ढुङ्गाले मलाई दुखेको होइन, ठेस लागेको अहिलेसम्म दुखिरहेको छ भनेर अनि के गर्नुहुन्छ? अहिले चाहिँ तपाईँ त्यो खुट्टा जोगाएर ठेस नलाग्ने गरी हिँड्नुहुन्छ। के सिकिएछ? ठेस लाग्दो रहेछ त्यहाँ, ढुङ्गो रहेछ त्यहाँ, ठेस लाग्न सक्ने ढुङ्गो रहेछ। अनि बाटोमा हामी मोटरसाइकल चलाउँदै गइन्छ, अनि नदेखेर होइन, रातिमा देखेर घच्याक्क चाहिँ खाल्डा पऱ्यो मोटरसाइकल त, अनि उफारो भने भरे फर्केर आउँदा त्यही बाटो आउँछ नि त। तपाईँले के सिक्नुभयो? अब त्यहाँ खाल्डामा मोटरसाइकल परेको कारणले अर्कोचोटि आउँदा यहाँनिर चाहिँ स्पिड घटाएर तर्काउनुपर्छ, होइन, अलि साइड लाएर लानुपर्छ भन्ने तपाईँको दिमागमा पस्छ। हो, यस्तो कुरालाई हामी के भन्छौँ भन्दा अनियमित शिक्षा भन्छौँ है। अनियमित शिक्षा भने के? बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ अनि उता माथिबाट पहिरो आउनु थाल्यो, पहिरो खसिराखेको रहेछ, अब यता जानु हुँदैन फेरि आफू गएकै बाटोतिर फर्केर कुरेला पनि ठोक्नुहुन्छ नि, त्यो के हो? त्यो अनियमित शिक्षा। तपाईँ त्यो पहिरो देखा भएर अब जानुहुन्न भन्ने कुरा थाहा पाउनु, अघिसम्म त थाहा थिएन, त्यो पहिरोले सिकायो। अनि बाटो हिँड्दै गरेको, जङ्गलको बाटो हिँड्दै गरेको, अनि ऊ उता बाघ करायो, अनि बाघ भएर करायो भनेपछि त्यहाँबाट यो बाटो चाहिँ जानु भएन भन्ने चेतना पनि भयो एउटा कुरा। अर्को कुरा बाघ कसरी कराउँदो रहेछ, रियल आवाज पनि तपाईँले सिक्न पाउनुभयो, कहाँबाट? जङ्गलको बाटो हिँडिहाल्यो। त्यस्तो खालको जो पूर्व योजना छैन, पाठ्यक्रम छैन, टिचर छैन, स्कुल छैन, ठाउँ छैन, समय पनि निश्चित छैन, त्यस्तो खालको शिक्षालाई हामी अनियमित शिक्षा भन्छौँ। ल, यसमा चाहिँ के हुन्छ? योजनाबद्ध हुँदैन, होइन, जानी जानी दिने होइन, अनि जानकारी बिना नै सिकिन्छ, होइन, पाठ्यक्रम चाहिँदैन, कसैबाट चाहिँदैन, विद्यालय चाहिँदैन, शिक्षक चाहिँदैन, केही पनि चाहिँदैन। यो चाहिँ स्वतन्त्र सिकाइ हो। यो तत्कालको जोखिम र परिवेशमा आधारित हुन्छ, कुनै घटना वा दुर्घटनाबाट सिकाइ हुन्छ। हेर्नुहोस् है, कुनै घटना वा दुर्घटनाबाट सिकाइ हुन्छ। तपाईँ खाटा सुत्दै गर्दाखेरि अनि छेउमा अलिक छेउतिर सुत्नु भएछ, राति निद आएन भक्क तल खस्नु, भोलि सुत्दाखेरि अलिक बिचमा सुत्नुहुन्छ नि, त्यो छेउमा चाहिँ पेलेर होइन डिलैमा त सुत्नुहुन्न नि त, त्यो पनि सिकाइ हो। केबाट? त्यहाँ लड्या भएर सिकाइरहेको। त्यस्तोलाई अनियमित शिक्षा भनेको होइन। यसलाई रोजगारी स्वरोजगारीमा केन्द्रित हुने पनि होइन, रोजगारीलाई सिक्ने होइन, आकस्मिकतालाई व्यवस्थापन गर्ने हो, तत्कालको दुर्घटना घटनाबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्ने हो, अनि कुनै मेन्टल स्ट्रेसलाई, मेन्टल चाहिँ तनावलाई न्यूनीकरण गर्ने मात्रै कुरा हो। यसले रोजगारी दिन्छ, यसले विद्वान बनाउँछ, एउटा चाहिँ एकाडेमिक मान्छे बनाउँछ चाहिँ होइन। यसले तात्कालिक परिवेशमा आफूलाई सेफ गर्ने, सुरक्षित गर्ने, होइन, आफूलाई चाहिँ सहज ढङ्गले सेल्फ म्यानेजमेन्टमा सहयोग गर्ने खालको हुन्छ बुझ्दाखेरि यो जाति हुन्छ। ल, त्यसपछि अब मैले अरू प्रकार छ, अरू चाहिँ तिनवटा त मैले भने, तिनवटा के के भने त? औपचारिक भने, अनौपचारिक भने र अनियमित भने, यो तिनवटामा कुनै कन्फ्युजन भएन। अब रह्यो कुरा सामान्य र विशिष्ट शिक्षा पनि भने, सामान्य भने चाहिँ सबैले पढ्ने खाले, विशिष्ट भने चाहिँ जस्तो डाक्टरी, इन्जिनियरिङ अनि वकिल, होइन, विभिन्न खालको छ नि त, निश्चित विधासँग सम्बन्धित भएर स्पेसिफाई गरेर लिइने शिक्षा, दिइने शिक्षा, यसलाई चाहिँ कम्प्युटर इन्जिनियर भनौँ। अहिले त एआई भनेको छ, आर्टिफिसियल इन्टेलिजेन्स, विशिष्ट हो है। त्यस्तोलाई सामान्य शिक्षा भने हाम्रो स्कुल एजुकेसन चाहिँ सामान्य शिक्षा हो। अनि फेरि 9-12 मा अर्को प्राविधिक धारा पनि छ, प्राविधिकभित्र भएको चाहिँ त्यो म्युजिक भए पनि विशिष्टै हो, बाल विज्ञान भए पनि विशिष्ट हो, तिनीहरू चाहिँ विशिष्ट विधामा केन्द्रित छन् भनेर बुझ्नु पर्यो। व्यक्तिगत र सामूहिक शिक्षा यो एक्लै पढ्ने र समूहमा पढ्ने भने है, व्यक्तिगत रूपमा इन्डिभिजुअल सिक्ने खालको शिक्षा, अनि इन्डिभिजुअल ढङ्गले ट्रिटमेन्ट गर्ने, इन्डिभिजुअल ढङ्गले सिकाउने खालको, बाउले छोरालाई सिकाउला, होइन, आमाले छोरालाई सिकाउला, त्यस्तो खालको व्यक्तिगत हुने। सामूहिक शिक्षा भने अब यो समूहमा राखेर समूह अन्तर्क्रियाको माध्यमबाट समूहमा नै चाहिँ काम गराएर समूहमा नै चाहिँ शिक्षण सिकाइका गतिविधिहरू सञ्चालन गरेर दिइने शिक्षा भनेर बुझ्नु पर्यो कि। अर्को नकारात्मक र सकारात्मक, यो चाहिँ अलिक कन्फ्युजिङ हुन्छ है, यो सोधे पनि छ एक्चुअली। सकारात्मक शिक्षा भनेर चाहिँ कन्ट्रोल हो, CONTROLLED, control इन्भाइरोमेन्टमा दिने शिक्षा। यो नकारात्मक भनेर चाहिँ नेचुरल सेटिङ। यसको माने के भयो? यसको माने के हो त? नेचुरल सेटिङ भने बच्चालाई तिमीलाई स्कुल सिस्कुल चाहिँदैन, स्कुल चाहिँदैन, बाउन्ड्री चाहिँदैन, कसैबाट चाहिँदैन, किन चाहिँदैन? नेचरबाट साथीभाइसँग बोल्दा बोल्दै प्रकृतिसँग यसो हेर्दा हेर्दै रुख हेर्छ, ए यो त हरियो, तपाईँले किन पढाउने? हरियो हुन्छ, ऊ आफैले चाहिँ देखेर जानिहाल्छ नि।
प्रकृतिबाट सिक्ने, साथीभाइबाट सिक्ने, नेचुरल उसको प्रक्रियाभित्र जीवन चाहिँ जिउँदै गर्दाखेरि अनुभवबाट सिक्ने कुरालाई चाहिँ नकारात्मक शिक्षा भन्दो रहेछ। अनि यो नकारात्मक शिक्षाको पक्षधर चाहिँ प्रकृतिवादीहरू हुन्, रुसो, फ्रोबेल, पेस्टालोजीहरू चाहिँ नकारात्मक शिक्षालाई बढी जोड दिन्छन् होइन। यो प्राकृतिक सेटिङमा या यो चाहिँ प्राकृतिक अवस्थामा नै बच्चाले वातावरणसँग अन्तर्क्रिया गरेर अरूहरूसँग चाहिँ बोलेर, छोएर, छामेर, देखेर उसको एक्सपिरियन्सबाट शिक्षा हासिल गर्छ, त्यसलाई नेगेटिभ एजुकेसन भन्छ। सकारात्मक भने चाहिँ अहिलेको हाम्रो स्कुलको जस्तो स्कुल कलेज बनाउने, त्यहाँबाट ल्याउने, अनि त्यसपछि टिचर राख्ने, अनि विद्यार्थीलाई चाहिँ सुन्न लाउने, टिचरले भन्ने होइन, यो ढङ्गको चाहिँ आर्टिफिसियल सेटिङमा दिइने शिक्षा चाहिँ पोजिटिभ एजुकेसन हो भनेर भन्छ। अब प्रत्यक्ष र अप्रत्यक्ष भन्नेमा चाहिँ के छ भने प्रत्यक्ष भने फेस टु फेस हो, सिक्ने र सिकाउने एउटै कक्षा कोठामा सँगै उपस्थित भएर लिने शिक्षालाई प्रत्यक्ष, अनि सँगै उपस्थित नभइकन तपाईँहरू चाहिँ विभिन्न जिल्लामा, म यहाँ काठमाडौँमा भएर अहिले गरिराखेको यो चाहिँ अप्रत्यक्ष हो। यो भर्चुअल मिडियम, रेडियोबाट, टेलिभिजनबाट, अनलाइनबाट, अर्थात् चाहिँ जुमबाट, टिम्सबाट, अर्थात् चाहिँ अरू अरू कुनै अनलाइन माध्यमबाट गर्ने कुरा, त्यसरी सिक्ने सिकाउनेलाई चाहिँ अप्रत्यक्ष शिक्षा भन्छ। मैले यति नै कुरा गरेँ, आज स्वरूप मात्रै कुरा गरेँ। एकजना साथीले मलाई सोधिराख्नु भएको थियो अघि है कि एआईसँग सम्बन्धित हो, त्यो एआईसँग सम्बन्धित नै कन्ट्रोल नै हो, त्यो पनि आर्टिफिसियल सेटिङमा नै होइन। यो स्कुल एजुकेसन, कलेज एजुकेसन जो हामीले अहिले नयाँ कुरा नयाँ ढङ्गले टिचरले सिकाउने जो डिजाइन छ त्यो चाहिँ के हो त? पोजिटिभ एजुकेसन हो, नेगेटिभ होइन कि। अब यहाँनिर तपाईँहरूलाई अघि सोध्नु भएको थियो आकलन र मूल्याङ्कनमा के फरक छ भन्नुभएको थियो होइन। यहाँ चाहिँ पहिला परीक्षा हुन्छ होइन, परीक्षा के लिने? बच्चाको रेस्पोन्स लिनलाई। यसले के दिन्छ परीक्षाले? बच्चाको रेस्पोन्स दिन्छ। त्यसपछि मापन गरिन्छ। मापन भने कापी जाँच्ने भने कापी जाँच्ने के आउँछ? अङ्क आउँछ। अङ्कको तुलना सुलना हुन्छ, अब आकलन हुन्छ। आकलन एसेसमेन्ट भन्छौँ हामी। आकलनले चाहिँ यो तुलना गर्छ, विश्लेषण गर्छ होइन, तुलना, विश्लेषण है, विश्लेषण इत्यादि गर्छ। अन्तिममा मूल्याङ्कन हुन्छ। यो मूल्याङ्कनले चाहिँ के गर्छ त? यसले चाहिँ निर्णय गर्छ। यस्तो यो एउटै कुराको प्रक्रिया, यो चारवटा स्टेप हुन्छ इभ्यालुएसनमा। यो मैले भने तपाईँहरूले सोधेको कुराको जवाब दिए है। यो चाहिँ यो के भने भने आकलन र मूल्याङ्कनमा के फरक होला भन्नुभएको थियो एकजना साथीले। त्यही भएर के भन्नु, परीक्षा हुन्छ, त्यसलाई हामी कापी जाँचेर अङ्कमा रूपान्तरण गर्छौँ, त्यसलाई मापन भन्छ। त्यो मापन गरेको कुरालाई कसले कति ल्यायो, कति अङ्क ल्यायो होइन, कसको राम्रो कसको नराम्रो, कसले ए ग्रेड कसले सी ग्रेड भनेर त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्छौँ। त्यो तुलना गर्ने, आकलन, त्यसलाई चाहिँ विश्लेषण गर्ने अनि एकअर्कामा अन्तर सम्बन्धित बनाएर हेर्ने कुरा चाहिँ आकलन हो। र त्यही आकलनको आधारमा अन्तिममा फाइनल डिसिजन लिने कुरा चाहिँ इभ्यालुएसन हो भनेर यसरी बुझौँ है त। सूचना दिने भन्दा नि मूल्याङ्कनको लागि चाहिँ अन्तिम होइन फाइनल चाहिँ एउटा अवस्था सिर्जना गरिदिने। सूचना मात्रै भन्दा चाहिँ यो अङ्कबाटै सूचना आइहाल्यो भने भन्ने हुन्छ। यहाँ परीक्षाबाट तपाईँले अङ्क लिनुभयो मापन गरेर, अनि मापन गरेको अङ्क चाहिँ र स्कोर हो। त्यो र स्कोरलाई यसले मिनिङफुल स्कोरमा लैजान्छ, अर्थपूर्ण स्कोर हुन्छ। र त्यो अर्थपूर्ण स्कोर भएपछि त्यसले चाहिँ निर्णय गर्नलाई, मूल्य निर्धारण गर्नलाई, वास्तविक चाहिँ डिसिजनमा पुग्नलाई चाहिँ सजिलो पार्छ। ल मैले यति कुरा भने, आज यति नै कुरा भयो। यो ओरिएन्टेसन स्टाइलको पनि हो होइन। त्यसैले अबको पालो चाहिँ ऋषि सर हुनुहुन्छ कि को हुनुहुन्छ त्यहाँ, सुभाष सर या ऋषि सर, ओटिसका सरहरूको पालो। मैले यति कुराकानी राखेर तपाईँहरूलाई अब तयारीको लागि कम्मर कसेर लाग्नुहोस्। यही हो बेला, यही बेला गरेन भने पछि गर्न सकिँदैन। हाम्रो जस्तो कपाल फोरेपछि सकिँदैन। धेरै साथीहरू पछुताएका छन्। बेलैमा मेहनत गरिहाल्नुहोस् होइन, दुई चार रुपियाँ दुई चार हजारको पछाडि नलाग्नुहोस्, कम्मर कसिहाल्नुहोस् अनि पढ्न बसिहाल्नुहोस्। यति कुरा भनेर म बिदा भएँ। हस्, धन्यवाद, गुड नाइट।